यो अनेरास्ववियु जनताको पक्षमा छ, विद्यार्थी समुदायको पक्षमा छ र यो अनेरास्ववियु सरकारमा बसेर जनताको समस्या चुलो चौको निभाउनेको विरुद्धमा सडकमा सधैँ उभिन्छ। यो हेक्का राख्नका निम्ति अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, शेरबहादुर देउवा सम्मानित प्रधानमन्त्री बालुवाटारमा बसिरहनु भएको छ। अर्थ मन्त्रालयको नेतृत्व जनार्दन शर्माले गर्नुभएको छ भने यो हामीसँग सम्बन्धित रहेको, जनताको विषयसँग सम्बन्धित रहेको र आज एसियाकै सबैभन्दा महँगो पेट्रोलियम पदार्थको मूल्य बढाउने दिलेन्द्र बडु पनि मन्त्रालयकै नेतृत्व गरिरहनु भएको छ। हामी अनेरास्ववियुको तर्फबाट भन्न चाहन्छौँ, तपाईँको सेतो गाडीभित्र, तपाईँको झन्डावाला गाडीभित्र तपाईँ बसेर आज गरिब जनताको चुलो चौको निभिरहेको छ। गरिब जनताका छोराछोरी आज एक छाक खानेकुराबाट धौ धौ बनिरहेका छन् र हामी अनेरास्ववियुको तर्फबाट भन्छौँ, यो अत्याचार कुनै हालतमा।